अहिलेको अवस्थामा स्पाइनसँग सम्बन्धित कस्ता समस्या चाहिँ बढी देखिन्छन् होइन, कस्तो कस्तो रोग लिएर चाहिँ बिरामीहरू यहाँसम्म आइपुग्नुहुन्छ?
अहिले कस्तो छ भने सबभन्दा ठुलो च्यालेन्ज चाहिँ हामीले हाम्रो जेनेरेसनले फेस गरिरहेको हो भने चाहिँ लाइफस्टाइल जुन छ हाम्रो जब चाहिँ पहिला भनौँ न आजभन्दा 50 वर्ष 100 वर्ष अगाडि गयो भने अहिलेको जब प्याटर्न र त्यतिखेरको जब प्याटर्नै फरक थियो। सो हाम्रो मान्छेको शरीर बनेको एक्चुली भनौँ न टाढा गएर पानी बोकेर आउने, 5-10 किलोमिटर गएर दाउरा काट्न जाने, केटा मान्छेले सिकार गर्न जाने, त्यसको लागि बनाएको शरीर हो नि त। अब हामीले गर्न के थाल्यौँ भने सिटिङ जब, डेस्क जबमा बस्ने, चेयरमा बस्ने, 8-10 घन्टा, 12 घन्टा, 14 घन्टा, 16 घन्टा काम गर्ने। अहिले रिसेन्टली अब हजुरको चाहिँ मोबाइल आयो, मोबाइलले गर्दा चाहिँ मान्छे चाहिँ त्यो एउटा नेक पोस्चर मेन्टेन नगरेर बसिराख्ने, त्यसले गर्दा चाहिँ जुन लाइफस्टाइलसँग जुन चेन्ज भयो त्यसले गर्दा जुन ब्याक पेन आउँछ सबैभन्दा धेरै। सो रिसर्चले नै आज के बताउँछ भने हरेक 10 जनामा 9 जनाको ढाड दुख्ने समस्या छ वर्ल्डमा। सो it's 90%, हजुर, 90% मान्छेलाई ढाड दुख्ने समस्या चाहिँ हुन्छ लाइफ टाइममा भनेर भन्छ। यति कमन भइसकेको छ यो। सो सबैको क्रेडिट चाहिँ मैले दिने भनेको चाहिँ लाइफस्टाइललाई नै हो एक्चुली।